Welcome back है, welcome back after long time. Guys, गाडीमा चाहिँ टक्क ब्रान्डिङ हुँदैछ है। Hello guys, welcome back. आज चाहिँ हामी इन्डुरेन्स ट्रफी 2026मा पार्टिसिपेट हुँदै जाँदैछौँ। आज चाहिँ हामी Kathmandu to Pokhara and Pokhara to Kathmandu एउटा इन्डुरेन्स रेस, एउटा च्यालेन्ज टास्कहरू चाहिँ हामी पर्फर्म गर्न गइरहेछौँ। हेरौँ गाइस के के हुन्छ, बाटोमा के के च्यालेन्जेसहरू छ, के के चाहिँ पोइन्ट्सहरू हामीले कनेक्ट गर्नुपर्ने हुन्छ, त्यो सबै हामी आज टास्कहरू कम्प्लिट गर्नेछौँ। ल आज चाहिँ अब हामी लगभग अहिले हामी पार्क भिलेज रिसोर्टबाट चाहिँ हामी लगभग आज 9 बजिसकेको छ। हामी लगभग 9 बजे 9:30 बजे चाहिँ हामी यहाँबाट हिँड्नेछौँ। अब बाटोमा के कस्तो टास्कहरू छ त्यो सबै हामी तपाईँहरूलाई अपडेट गर्नेछौँ र के के रेसमा के के हुन्छ सबै हामी अपडेट गराउनेछौँ है गाइस। ल keep following.
ए त्यो त्यस्तो केही गाह्रो नै छैन।
ल guys, we are ready to move.
check पोइन्टमा जाने हो, टास्क गर्ने हो।
ल के हुन्छ हामी अपडेट गर्नेछौँ।
हामीले पनि थाहा छैन, हामीले
आज हामी टक्क पार्क भिलेज रेस्टुरेन्टबाट चाहिँ हामी लागिसक्यौँ।
अब तपाईँहरूले जाने टास्क वान सक्नुहुन्छ नि, त्यसपछि हामीले
हाम्रो चाहिँ ब्याम ब्याम र एक्सट्रिम लोड हुँदैछ। So guys, we have BYD 22, we have GWM Motor 5, we have MG, MG5, we have Jayco J5. यो चाहिँ भयो हाम्रो नामी Ford Ranger, त्यसपछि हामीसँग Skoda. Now we are heading towards Pokhara. Hello guys, ल हामी चाहिँ लाग्यौँ है गाइस। ल
हाम्रो हजुरहरूको चाहिँ फेरि फर्किने है बाहिर गएर, अहिले होइन है, सबैलाई भनेको छ नि।
ल ल
चेस भाइ। ल कस्तो गर्मी भयो अब।
Cheers guys, extreme energy drink.
Extreme खाएपछि यस्तो मजा आउँछ कि। एक्सट्रिम भनेको यसको लागि त हो नि, शीतल होइन, इनर्जी दिनलाई। एक्सट्रिम त नेक्स्ट लेभलकै इनर्जी ड्रिङ्क्स हो नि।
नेपाल खाइहाल्यो नेक्स्ट टाइम।
त जाऊ एक्सट्रिम, नेपालभरि एक्सट्रिम। ल हो, ल भयो, एउटा क्लिप भयो क्या।
प्रमोसन चाहिँ खतरा गरिदिनु रहेछ।
नेपाल
कहाँ हाम्रो विज्ञापन गर्ने हो नि।
ए
नेपाल खाइसकेको थिएँ।
ल गाइस एक्सट्रिम यता पनि छ है हाम्रो क्यामेरा। ल त क्यामेरा
भाइ चेस
मैले खोले खानु
खेल्नु खेल्नु के
अलिकति त्यत्रो छ, कहिले भ्याउने त त्यो कहाँ आएसम्म सुगर लेभल चाहिँ कहाँ पुग्ने।
त्यही भयो।
सुगर चाहिँ लाग्ने भयो। ल चियर्स।
ल ब्रो चेस,
ल चेस चेस चेस।
जय एक्सट्रिम हो क्या।
ल एउटा फोटो ल। ल
यसलाई पनि ढुस्स बनाउँछ पेट
खानु नि ठिक्क खानुपर्छ।
सकिँदैन।
सब तपाईँहरूले लानु पाउने त होला।
खै थाहा छैन अरे के हो।
यहाँ एउटाले हालिसकेको छ हेर, आमामा
कहाँ पुगेर हाल्छ
हेर त
स्याम्पल हालिसकेपछि कहाँ दौडाएको त केटाहरू त यार।
हाल्छ। ए यस्तो पनि हेर्नुपर्ने रहेछ। म यसो हेरिरहन्छु
तपाईँ वाच गर्नु ढ्याक्क रोकेर भ्याट हालेर
गाडी भित्रैबाट देखिन्छ भने नि हाल्नु पाइन्छ है।
भोट
के
लाइक आफू देखिनु पऱ्यो, दुईजना देखिनु पऱ्यो, एक्सट्रिमको बोर्ड देखिनु पऱ्यो, भित्रैबाट हाल्नु पनि पाइन्छ।
आफू पनि
त्यो होइन, यसरी रोकेर ड्याममा दिने नि। सेल्फी मात्रै हान्ने कि अर्को फोटो हान्ने?
आफू दुईजनाको फेस आउनु पऱ्यो तपाईँहरूको, अनि बोर्डको फेस आउनु पऱ्यो, त्यति हो।
अरूले हान्दै पनि भयो, अरूले हान्दै पनि भयो।
हजुर स्पेसिफाई गरेको छैन होला नि त सेल्फी भनेर। ए सेल्फी ल्याएर रहेछ, सेल्फी नै गर्नु पऱ्यो।
सेल्फी नै हान्नुपर्छ।
क्लिक सेल्फी ल्याएछ नि त। गर्छु म चाहिँ, किनभने साझा गाडीकै धेरै पठाउनु भने त्यो एउटै भनेर गनिदिनु होला।
कस्तो कस्तो
लाइक तपाईँले खिच्दै पठाउनु भनेको क्या साझा गाडीको, किनभने धेरै पठाउनु।
हो यो हुन्छ साझी उच्च विचार
हजुर साझा जीवन चाहिँ त्यो त भएन नि त सायरी,
हो र भने
यो सेइङ भयो नि त, कोट जस्तो भयो नि त सायरी भन्दा नि।
झन् हान्न आउनु भोलि अलिक काम गर्न सक्छु
पठाइदिई चाहिँ राख्नु न, अब त्यो उहाँहरूले दिनुभयो भने
होइन। अब फेरि चाहिने हो, चाहिने मात्रै पठाउँ भनेको फेरि होइन, फेरि
कसैले हालेन भने त तपाईँलाई नै पाउनु भयो नि त। त्यो केही फरक पर्दैन, तपाईँले धेरै पठायो भन्दैमा तपाईँको पोइन्ट डिडक्ट हुने होइन नि त, ट्राई गर्नु त पायो नि त।
हाल्यो नि, हाल्नु के हो र, हामीलाई पोइन्ट घट्ने होइन नि त।
पोइन्ट घट्ने होइन, भयो भने फाइदै हुन्छ।
जम्मा हाल्यो है त सादा जीवन उच्च विचार भन्ने। ए यार यहाँ खसी त एउटा यो मासु पसल छ क्या अलि अगाडि ल, त्यहाँबाट हान्नु पर्छ रोकेर ल, बाटोमा राख्छ क्या। खसीको चाहिँ कति पोइन्ट छ?
खसीको ल्याएको छैन, 5 जस्तो लाग्छ हिजो हेर्दा। हिजो अर्को पेपर थियो हामीसँग, त्यसमा 5 ल्याएर यसमा ल्याएको छैन, 5 होला।
ए उहाँ छ खसी एउटा ऊ, रोक रोक रोक
मैले
टाइम पनि याद गर्नु है तर।
रोक रोक, अब जाऊ आइहाल्छ त। यो त के सेल्फी होइन भाइ?
हजुर अँ यता राइटमा बस्नु छ नि।
ल हामी आइहाल्छौँ ल, हाम्रो सिस्टम मिल्ला है ल। रमाइलो रमाइलो हुने रहेछ। टास्कले गर्दाखेरि धेरै पुरै बाटोमा गएको यार, कहाँ ट्रक छ है, कहाँ त्यो ट्याक्सीको बोर्ड छ,
इन्द्र चाहिँ नलाग्ने भयो।
निदै नलाग्ने भयो। त्यसलाई त टास्क खतम भइगयो नि। अब सुरुमा छिन्थ्यो त मजा आउँथ्यो नि यार, सर्ट एकैचोटि उहाँ निस्किन्थ्यो यार। दिँदैन होला अब के। 30,000 रुपियाँ लिगे भएर मान्छे अलिक कम भएको क्या, चार्ज अलिक बढी छ नि त, रजिस्ट्रेसन चार्ज, नत्र त रमाइलो इभेन्ट हो।
हजुर अँ तर फेरि ऊ त राम्रो छ नि त कोइसान पनि। आज बस्ने रिजोर्ट पनि राम्रो छ।
ए यहाँ यस्तो पठाए बोनस।
गोटको 5 मिनट रहेछ।
अँ
गाडी पनि छ कि क्या हो खै? Team and vehicle with a goat in one frame भनेको छ।
के अरे के अरे?
टिम एन्ड भेहिकल अनि गोट एउटा फ्रेममा।
ओहो
गाडी पनि चाहियो?
अँ
ए भएन त्यो।
त्यसो त अहिलेको भएन।
भएन।
टिम, भेहिकल अनि बोका सबै चाहियो। यो ट्रकमा सायरी लेखेर हुन्छ यार।
यो कहाँ चाहिने कि ट्रक भएन हो नि, यो
हजुर हरियो भेहिकल चाहिने हो, भेहिकल भनेपछि जे पनि भयो नि।
भयो त्यो त्यहाँ फेरि कार त भनेको छैन नि फेरि, अनि त्यसले गर्दा ल्याङ हुन्छ फेरि।
अँ छैन सर।
अब एउटा उता बाटोमा गतिलो एउटा बोका खसी रोकेको छ भने टक्क त्यसमा एउटा
ए यहीँनिर यसरी बन्द रहेछ, के भयो?
देखाएन देखाएन जाने यहाँबाट देखाएन।
यहीँबाट त भन्छ नि होइन?
हो सबभन्दा बढी उसो रहेछ दाउरा थकालीको
के
पोइन्ट नि, दाउरा थकालीलाई उसो के गोठको पनि छ।
हो?
हरियो गाडीको नि होला।
अँ छ छ, हरियो गाडी पनि छ। यहाँबाट जानु देखाएन, अनि कहाँ हामीलाई कहाँ दिन्छ।
कोही पनि गएको छैन होला यहाँबाट।
ट्रायलमै छ क्या यो। हामीभन्दा अगाडि गाडीलाई हामीले टक्क भेट्न पाएदेखि है ट्रकको सायद यसो पायो भने यसो एउटा आयो है सादा, ल भ्यायो नि त नि सादाले भ्यायो भाइ। आज नम्बर त कतिले सादा यादै गरेको छैन। यो हाल्ने बित्तिकै त आइगयो नि, गाडी चाहिने छ। यो कसैले हालेर हाल्नु मात्रै हो। यो भाइ टाजा पो भनेको थियो उता सायरीमा ट्रकै चाहिने भने भाइ
हजुर।
बसको पनि भएन है।
अह।
ए ल शीतल छ हेर न, पानी पनि आएन, मान्छे नआइदियो हुन्थ्यो यार, सबभन्दा राम्रो। यतिले भ्याउँछ
हरियोदेखि जस्तो भयो कि। हाम्रो टास्क भनेको अब ट्रकको सायरी हो क्या,
ट्रकको सायरी अनि एउटा खसी अनि एउटा ठुलो एक्सट्रिमको बोर्ड।
बोका, खसी बोका। अँ, स्टिलको होडी।
त्यो त के भएर जति पठायो हुने रहेछ,
अँ।
अँ
त्यो त घट्यो रहेछ अनि टाइम। अनि
के चाहिँ?
ए जति पठायो त्यति -5 -2 2 हुने रहेछ नि त अनि।
अँ अँ पोइन्ट ऊ तपाईँको टाइम घटाउँदै जान्छ नि त।
त्यो त अब त्यो बाटोबाट हान्नु नि पऱ्यो नि, छन्नै भएन नि। दाउरा थकाली एउटा हान्न धन्न भ्याइयो है। है भाइ ठिक भयो नि है, ठिक भयो नि, 5 बजे भयो नि, घट्यो नि त है।
अँ ठिक भयो। भोलि पनि पायो नि त दाउरा थकाली अर्को।
पोखरामा छैन,
पोखरामा छैन होला हौ। होइन, उता उमा भनेको पायो नि त गौरीघाटमा भोलि सकिने ठाउँमा।
हाइवेमा पनि छैन है। ए अँ
सकिने ठाउँमा टाक जाने बित्तिकै पहिले फोटो खिच्यो भने त्यो काउन्ट होला नि त।
होला होला। ल हामीले एउटा भ्याइहाल्यौँ, कतिले आज भ्याएन दाउरा।
चार्ज गर।
ल एक्सट्रिमको बोर्ड आयो त, एक्सट्रिमको होर्डिङ आयो।
ठुलोवाला हो।
स्क्यानमा सुन्नु
यहीँबाट अलि अगाडि जाऊ, यहीँबाट भ्याइन्छ ल। यसलाई चाहिँ
यो साइड लगाउनु
यति ल ठ्याक्कै यसरी हान्छु कि म यहाँ ठ्याक्कै यसरी ठ्याक्कै ठ्याक्कै ल। ल ल ल यता हेर ल, यता हेर,
भित्रैबाट भ्याउँदैन, बोर्डै आएन अनि
भ्याउँछ भ्याउँछ। अहिले आएको थियो क्या। ल यता आऊ त, आऊ न यता।
मिल्दैन, बाहिर निस्क्यो एकछिन, बाहिर निस्क्यो निस्क्यो गाडी
होइन ल जाउँ जाउँ जाउँ, हेर्नु नभए उता खिचाउँला अलि उता। ए उयो राखेको हुन्छ ल।
अँ
ओ ल ठ्याक्कै यहाँबाट भ्याइन्छ ल। ए ल ठ्याक्क ठ्याक्क ल, ठ्याक्क त्यहाँ राख त ल।
आउनु
ओर्ल्यो ओर्ल्यो ल, ओर्ल्यो हानिहाल्ने होइन त, नम्बर आउँछ होइन।
ओर्ने
ल आउँछ ल, यहाँ दामी आउँछ ल। ल गाडी नै आउँछ ल। ल भयो। एकछिन पनि छिटो भ्याइदिएछ फेरि, सुपर फास्ट।
यो बट्टै आएर काम भइरहेछ।
ए ऊ त्यहाँ दामी छ लिएर ऊ एक्सट्रिमको ठुलो, त्यहाँ चाहिँ हान्नुपर्छ ल।
अँ
त्यहाँ तिम्रो ट्रकको साइड पनि भेटिन्छ, ट्रक पनि त्यहाँ एकछिन लाइन लाख 5-6 ट्रकको साइड हाल्नुपर्छ।
टुटु परेको छ त्यहाँ पार्किङ गरेर ट्रक।
10 बजी त पठाइदिनु पुगिगयो नि, सादा यहाँ गयो एउटा सादा सादा बढी भइसक्यो।
ओ यहाँ ल हरियो गाडी ल ल हान्नु टुटु।
ए ल एउटा स्लो जाऊ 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 बिस्तारै। ल भयो एउटा,
ए यो सबै होइन हान्नु
ल जाऊ। ए यहाँ त कति ओ
हान्नु हान्नु यहाँ छ
नम्बर बढाउँछ क्या यसले त्यसरी। ल ए ल एक्सट्रिम पनि रहेछ ल, गजब ल।
यो पनि
यो पनि ल बह, यसो बह त।
यहाँ
ल भयो
ल जान्छ
यो पनि ल। सादा उयो त रहेछ।
टार्नु न भइहाल्छ।
भयो सरी, पर्छ बुझिदिनु चाहियो नि त। ठुलो बोर्ड चाहिँ आयो एक्सट्रिमको होइन, यहाँ त एकछिन त रोक्नै पर्छ नभए। ओहो ट्याक्कै यहाँ रोकेर स्वाट्टै एउटा हानिहाल्न मिल्यो।
ल यहीँबाट हान्नु हुन्छ।
सेल्फी
अँ यहाँ झरौँ न,
झर्न पर्दैन कि?
पर्छ मान्छे आउनु च्याक्क हुन्छ है, गाडी नै आउनु पऱ्यो नि।
ओ ल
गाडी आउनु पर्दैन सेल्फीमा।
अलि अगाडि अलि अगाडि अलि अगाडि ठ्याक्कै उ त्यहाँनिर स्वाट्ट ओर्ने हान्ने अनि हिँडिहाल्ने।
यो सेल्फीमा परेन, गोटवालामा चाहिँ गाडी आउनु पऱ्यो कि पछाडि।
अँ
यसमा पर्दैन पछाडि गाडी आउन, गोटवालामा चाहिँ पऱ्यो क्या।
अँ
ल ल ल ओर्ल्यो ओर्ल्यो, एकछिन एकछिन ओर्ल्यो। ल आऊ त।
भाइ, धेरै भइसक्यो होला यार।
यहाँ केही छैन सायरी ट्रकतिर।
ए, ग्रुपमा चाहिँ नपठाउनु रे।
के?
के भने नि त?
के भने?
टु my number only रे।
त्यो नम्बर मात्रै पठाउनु न, त्यो अघि तपाईँले टिपेको थियो नि, त्यसमा मात्रै हाल्नु, ग्रुपमा नहाल्नु। ग्रुपमा चाहिँ के हाल्ने हो? खै यसो सायरी सायरी हेर्नु त ट्रकको त्यो छैन। ऊ यहाँ छ एक्सट्रिमको बोर्ड।
खोइ। कहाँ?
ऊ ऊ आऊ, ऊ यहाँ, ऊ त्यहाँ।
ल ल ल, यहाँ एकछिन रोक ल।
तिन चारवटा हाल्नु।
ल ल ल, ओर्लो ओर्लो। एकछिन त कच्छ कच्छ बाटोभरि यार है, त्यहाँबाट यहाँ आउँदै एकछिन।
ल गाइस, हामी चाहिँ अहिले लगभग धार्केबाट तलतिर आइसकेका छौँ। हाम्रो अवस्था यस्तो छ गाडीको। लगभग अहिलेसम्म सही सलामत नै आइसकेको छ हामी। अब बाटोमा हामी टास्कहरू कम्प्लिट गर्दै गइरहेछौँ। अहिलेसम्म हामीले कम्प्लिट टास्क गऱ्यो भने चाहिँ एक्सट्रिमको बोर्डसँग चाहिँ टक्क फोटो खिच्ने, तपाईँको हरियो बसको फोटो खिच्ने, अनि तपाईँको ट्रक सायरीको फोटो खिच्ने। अब हाम्रो अर्को एउटा टास्क चाहिँ के बाँकी रहेको छ भने एउटा गोटसँग फोटो खिच्ने हाम्रो टार्गेट, गोटसँग फोटो खिच्ने टार्गेट हाम्रो अझै बाँकी रहेको छ। ल guys, we are on the highway, we are chasing the task and we are completing the task as well है गाइस। ल ल गाइस, हामी फाइनली पोखरा आइसकेका छौँ with the ride at this Endurance Trophy season 1। अब आजको एक्सपिरियन्स बवालै भयो। नामीले राम्रै पर्फर्मेन्स दियो आज। गाडी चाहिँ हल्का कतै टचअप चाहिँ भएको जस्तो छ, बाटो हल्का कतै अफ रोडमा चाहिँ अलिक गाह्रै भएको थियो। अब अरू त ओभरअल दामी नै छ। ल यसरी यो हाम्रो नामी GWM को वरा 5, त्यसपछि हाम्रो स्कोडा, त्यसपछि हाम्रो जेको, त्यसपछि MG, terrace. ल गाइजहरू, खोइ त हाम्रो फोर्ड देखेन नि गाडी। ए पामे गएको छ। ए खोइ त हाम्रो BYD पनि। ल guys, we are ready for the final task. अझ के छ अर्को फाइनल टास्क हामी यहाँ हेर्दैछौँ। हेलो। ल गाइस, अब चाहिँ हामी टक्क डिनर रेडी हुँदैछ, केटाहरू आउँदैछन्।
ए त्यही रेन्जरवालाहरूको होला त्यसो भए।
ल गाइस, आज हामी सेकेन्ड डेको लागि तयार भइरहेछौँ, केटा रेडी भइरहेछ। यसरी हामी आज नयाँ टास्क आज पर्फर्म गर्न गइरहेछौँ। All guys are ready. झमझम पानी परिरहेछ है गाइस, मस्त आज पुरै रेनी डे होला जस्तो छ। आज चाहिँ हल्का च्यालेन्ज अलिक बढी होला कि जस्तो पानी परेर।
हजुर।
यिनीलाई जे हुन्छ यो फुटेज।
के चाहिँ?
होइन, इभीलाई चाहिँ दिए हुन्छ भने क्या फुटेज फिल लिँदै हिँड्न पायो नि त।
आवाजको।
ए, त्यो के अरे, म्युजिक गीत बनाएर दिने, अनि भित्र चाहिँ प्ले गर।
ल गाइस,
यो पनि चाहिन्छ ए तपाईँलाई।
ल गाइस, फाइनली हामी चाहिँ काठमाडौँ ब्याक भइसकेका छौँ। लगभग तपाईँको हामीले पुरै रेस भ्याएर हामी चाहिँ अब अहिले दाउरा थकाली गैरीधारा आएर चाहिँ हामी अब टक्क क्लोजिङ सेरेमनी हुँदैछ। यहाँ चाहिँ अब खाना खाएर हामी क्लोज गर्छौँ। अब नामीले चाहिँ राम्रै पर्फर्मेन्स दियो आज। हामीले लगभग 100% चार्जमा हिँडेको थियौँ। अब तपाईँको यहाँ आउँदाखेरि अहिले लगभग 10% मात्रै चार्ज बाँकी छ भनेको एकदम राम्रो इफिसियन्ट नै दियो भनौँ। सेम लाइक ओरा फाइभ, ओरा फाइभको पनि 100%मै हिँडेको पोखराबाट, उसको पनि 10% नै बाँकी छ भने नामीको पनि 10% नै बाँकी छ charge, with same route, same destination, same people अनि सेम नम्बर अफ पर्सन भनौँ न। अब चाहिँ हामी ठ्याक्क क्लोजिङमा आइसकेका छौँ। गाडीको चार्ज रहेको छ लगभग 10%। 10%मा हामी घर पनि जानुपर्ने हुन्छ। अब पोखरा टु तपाईँको लमजुङ पुगी भ्याएर लमजुङको के थियो साँच्ची यार, बर्रो हट कि समथिङ ठाउँसम्म पुगेर हामी चाहिँ आउँदाखेरिसम्म हामीले बाटोमा कहीँ चार्ज गरेनौँ। हामीले फुल दबाएर दिँदाखेरि पनि हामी चाहिँ लगभग पोखराबाट 100%, 90%मा हामी काठमाडौँ आइपुगेका छौँ। यसको चाहिँ तपाईँको रेन्ज क्यालकुलेसन गर्नु होला। ल गाइस, thank you.